तिमीहरू कमाउने, के के ल्याउनु पर्छ ल्याउने, जोड्ने, मम्मीले ल्याइदिने गरेर यति।
हाई फ्रेन्ड्स, आज चाहिँ हामीलाई अस्ति रुम खाली भयो, केही पनि सामान छैन भनेर चाहिँ यता भिडियो हालेको थिएँ। अनि मम्मीले चाहिँ यता सामान किन्नको लागि चाहिँ हामी यता खाटहरू हेर्न आएको होइन। त यो वाला खाट चाहिँ लिएको। अनि यो चाहिँ किचनको लागि किचन ऱ्याक, ग्यासहरू राख्ने, यसमा चाहिँ सामान बस्छ होइन। ग्यासको लागि चाबी सिस्टम रहेछ, टक्क लाएर है। मम्मी आएर चाहिँ आज किनिदिनु भएको नि सामान। बाइकमा ग्यासहरू छ है, के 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 छ। घरमा गएर पनि फेरि एक फेर हेरौँला के के सामान रहेछ। अहिलेलाई चाहिँ हामीले यति किन्नको लागि चाहिँ हो। गाडी आउँदैछ माथिसम्म लानको लागि, गाडी आओस् वेट गरौँ। अनि त्यसपछि चाहिँ हामी यहाँबाट जाउँला। गाडी नआएर चाहिँ यहाँ कुरेर बसेर अनि माथि अब रुममा लगेपछि चाहिँ फेरि एक बार क्लिप देखाउँला। अस्ति चाहिँ पुरा घाँटी दुखेर चाहिँ क्या भइरहेको थियो क्या, अनि पुरा घाँटीको प्रब्लम भइरहेको थियो, आवाजै निक्लिएको थिएन। आज चाहिँ अलिक फ्री भइरहेको, चिसो बरफ आइरहेको थियो दिउँसो, त्यही भएर चाहिँ घाँटी ठ्याप्पै भएर बसिरहेको थियो कि। आज चाहिँ त्यसो हल्का फिल भइरहेको, तर त्यस्तो भएन। उता कामै छोडेर चाहिँ यता आएर बसिरहेको है। एक कुरौँ गाडी कतिखेर आउँछ, भिनाजु कतिखेर आउनुहुन्छ नि, भिनाजुलाई पनि फोन गर्नुपर्ने हुन्छ। अब उताबाट चाहिँ खाना खाएर बल्ल अब निस्किन्छु भन्दै भन्दै अब फोन गर्छु, हेर्छु के भन्नु हुँदो रहेछन् है। अब के के सामान लिएर आउनुहुन्छ भिनाजुले आज पनि। अस्ति त सुत्नको लागि ठिक्क सामान लिएर आउनु भएको थियो, बाहिरतिर खाइएको थियो। अब आज दुईजनाको मिलाएर लगभग सामान कम्प्लिटै भयो है त। गाडीकोले यहाँ बोल्ने फुर्सदसम्म छैन यहाँ आवाजले। ल हाम्रो चाहिँ यति हो आज, हाम्रो आजको सपिङ यति है त। ल घर गएर चाहिँ फेरि अनबक्सिङ अब के के छ होइन घरमा टन्नै मैले लैसकेँ कोठामा एक फेर लैसकेँ। अब यो चाहिँ सामान हेर्दै हेर्दै हिँड्यो, पसले पछि भाँडाहरू पनि किन्यो। अनि यहाँ चाहिँ फर्निचरमा आएर चाहिँ खाट र त्यही लिगेको। अब भिनाजु आएपछि बेलुका चाहिँ सबै डिटेल्समा हेरिन्छ। ल, कुरा गर्दै हुनुहुन्छ मम्मी यता, आमा गोमामा।
फर्निचरको आन्टीले चाहिँ गाडी भनिदिनु भएको थियो। गाडी कुरेको एक घन्टा जति भइसक्यो, गाडी नै आएको छैन, आउँछु आउँछु भनेर चाहिँ कुराएर बसिरहेको थियो। मामालाई फोन गरेको, मामाले गाडी लिएर आइहाल्नु भयो। अनि त्यसपछि हामीले सामान हाल्नु पऱ्यो, खाट अनि ऱ्याक हामीले निकालेको थियौँ। मामाले पनि मद्दत गर्नुभयो। अनि कसरी हाल्ने भनेर चाहिँ हेऱ्यौँ। अनि सबै काम सिद्धेपछि चाहिँ हामी रुमतर्फ लाग्यौँ। यस हाम्रो चाहिँ यो यत्तिको रुम हो, अहिले चाहिँ खाली छ।
सक्यो।
अब सामानहरू हालेपछि चाहिँ कतिको देखिन्छ हेरौँ है त। यो चाहिँ खाट माथि लिएर जान नसकेको भएर चाहिँ यो खुट्टा खोल्नु पर्ने भएर चाहिँ यहाँ तल राखेको। अब यसलाई खुट्टा खोल्छौँ अनि माथि लान्छौँ। ल यत्तिको छ हाम्रो। अब सामान राखौँ है त।
ल यता हाम्रो चाहिँ सेटअप भइसक्यो। मम्मीले आएर पुरा मिलाइदिँदै हुनुहुन्छ हाम्रो कोठा आफै आएर। ओछ्यान है यतिको भयो। उहाँ छ हाम्रो यो, यसलाई पनि सफा गर्नुपर्ने थियो। एक दिन चाहिँ तलबाट ल्याएर सफा गर्ने छ, अनि तलबाट ल्याएर चाहिँ सफा गरौँला। यो नयाँ ग्यास सिलिन्डर आउँदैछ, ऱ्याक भयो, कुकरमा छ। हामी पहिला यहाँ सुतेको, अब खाटमा आज बेलुका सिफ्ट हुन्छ खाट। अब बिस्तारै बिस्तारै यसमा कार्पेट पनि अब 1-2 महिनापछि हाल्नुपर्छ।
चप्पल बाहिर खोलेर आउनु पर्ने।
अहिले जुत्ता ल्याएर चाहिँ चप्पल पनि लिएर आइदिनु होइन, खानेकुरा पनि ल्याइदिनु भएको छ मम्मीले। चिज बल, आइसक्रिम, ए मोमो खानुभयो?
मोमो खाएको छैन, बाँकी छ।
फ्रिजमै हो, आएन भने भाउजूलाई बनाउनु लाउनु के, म रेसिपी पठाइदिउँला।
भ्याएकै छैन नि त खान।
त्यो मोमो फेरि बिग्रेला।
चिज बल ल्याइदिएख,
मेरो यहाँ दारी काट्नलाई यो मेरो चप्पल, तरकारी रहेछ, अचार, सिमी, लुगा,
गुन्द्रुक ल्याइदिएख, यहीँ अचार ल्याइदिएख, सिमी तरकारी ल्याइदिएख, अनि यो कपडा भयो,
कपडा। हजुर
अनि यहाँ यी लाउने कपडाहरू ल्याइदिएख, यता राख।
जहाँ राखे नि हुन्छ। यही त ब्ल्याङ्केट।
ब्ल्याङ्केट, सागहरू काट्न ओर्न चाहिने हँसिया ल्याइदिएख, चक्कु ल्याइदिए होइन, त्यो केही काट्नु पऱ्यो भने हुन्छ नि।
ए होइन, चक्कु थियो त।
खाजा ल्याइदिएख, यहाँ चिउरा दालमोठ ल्याइदिएख।
खाजा दिउँसो बस्ने होइन, बेलुका 6-7 बजीतिर नि।
अब फेरि भोक लाग्यो भने हुन्छ नि त। एउटा थाल ल्याइदिएख, नुन जिरा बेसार ल्याइदिएख।
थाल ए केही किन्नुपर्ने छ।
अब यो चाहिँ थोरै चामल ल्याइदिएँ है घरको।
ए त्यतिले नै एक महिनालाई पुग्छ त्यो चामल।
चामल ल्याइदिएख, प्याज ल्याइदिएख,
ए त्यो 2 महिनालाई पुग्छ।
आलु ल्याइदिएख। ए
यो त झन् दिनकै एउटा मात्र हाल्ने हो, त्यो त एक वर्षलाई पुग्छ होला।
यो नि प्याज हो।
आम्मामा
उसको झोला चाहिँ छुटेछ कान्छ खोइ।
के को
एउटा झोला छुटेछ नि, मैले के हाल्नु छोडेँ होइन।
घरमै?
ए यहाँ ल्याइदिएँ ल्याइदिएँ। यो दाल ल्याइदिएख, दालहरू ल्याइदिएख, नुन जिरा हाल्ने भाँडो ल्याइदिएख।
ए मजाले पुग्छ। मसौरा किन्नुपर्छ अहिले एक प्याकेट जाडो रहेछ, किनौँला त्यो त के भएर नि।
भने बिर्सेछु मैले। डाडु ल्याइदिएख,
हाम्रो रुम चाहिँ यता ल, नुनजिरा हाल्ने भाँडो ए सबै ल।
नुन जिरा यहाँ नुन बेसार ल्याइदिएख, यो सबै कुरा।
हाम्रो रुम चाहिँ सानो चट्ट होइन, ठिक्क छ। अब यसलाई चाहिँ बिस्तारै बिस्तारै अझ बस्ने लायक बनाउँछु म दुईजना मिलेर।
अब सिलिन्डर चाहिँ अब अहिले आउँछ।
अब भिनाजुले अब के के लिएर आउँदै हुनुहुन्छ, भिनाजुको पनि हेर्नुपर्छ अब बेलुका। अहिले हाल्नु पर्दैन कि
ए रेडी बनाएर राखिदिएपछि त्यहाँ अनि खोजिरहनु पर्दैन नि तिमीहरूलाई।
के के त्यो खुर्सानी एक मात्र हाले हुन्थ्यो नि त्यो खुर्सानी।
यो खुर्सानी
आम्मा कसले खानु
बेसार
ए त्यो खुर्सानी त्यो साल्नै पर्दैन थियो।
ल। अब मम्मीले घरबाट लिएर आइदिएको यही हो नि।
भयो भयो, बेसारहरू पर्दैन हो।
अब कमाएर, अब आफै कमाएर खाने। अब त मम्मीले ल्याइदिने यति हो। बेसार धेरै हालिदिएँ है मैले, जिरा चाहिँ दुइटामा हालिदिनु पर्ने, खोर्सानी एउटामा बढी हालेँ।
दुईवटा
ए नुन ल्याएको छैन, अझै नुन लिएर आऊ ल।
हस्,
ल अब यो यति भएपछि अब यसमा नुन हाल एउटामा, यो खुर्सानी एउटामा भयो भने हुन्छ, यो दुइटामा चाहिँ नुन हाल।
चप्पलमै भएछ, भइगयो नि।
ल अब यति भएपछि त ल दाल यहाँ दाल ल्याइदिएख, चिनीहरू हाल्नलाई यहाँ बट्टा ल्याइदिएख। यो प्याज चाहिँ राख्ने उसमा राख्नु पर्यो। यो कपडाहरू लिएर दिएँ मैले। ल
ए के थियो दालमोट?
दालमोट, यो चाहिँ चिउरा, यहाँ रातो कालो मिसाएर दाल ल्याइदिएख।
त्यो भए मात्रै हो, सबै भइगयो नि।
प्याजको चाहिँ फुटेछ,
भुइँको लागि
सफा गर्दै गर्ने। कपडाहरू यसो 2-4 दिन फोहोर भएपछि धुने। यहाँ खानासाना खानु बस्नुहुन्छ। अब दुईजना यहाँ अटिहाल्छ, गर्मी भयो भने झ्याल खोल्नु।
लामोले त आउँदैन, यसमै पानी छाउनु पर्ला। आज पानी आएन के अरे, भोलि पानी आउँछ। अर्को एउटा आमाकोबाट नि अहिले बाल्टिन लिएर आउनुपर्छ, दुईवटा हुन्छ, दुईवटा भयो भने सायद पुग्छ कि।
पानी
त्यसको लागि चाहिँ झन् धेरै धेरै धन्यवाद झन्।
हुन्छ। यो कुचो नागिन नराख्नु, कुचो नाग्नु हुँदैन, सुन ठाडो बनाएर नराख यसरी।
ओके भाइ, एक एक हामी मिलाउँछ भन्दा पनि मिलाउनु नदिकन सब एक एक गरी गर्दै हुनुहुन्छ मम्मी।
ल यहाँ बोतल यही पानी
पानी खाने, त्यो पानी खाने, त्यो बिहान हिजो थापेको थियो।
यसमा चाहिँ पानी खाने गर्नु, अनि तरकारीहरू पखाल्नु गर्नु, पानी युज गर्न चाहिँ यसले चलाउनु गर्नु।
हिजो थापेको पानी त्यति।
बोतलको पानी चाहिँ यसमा।
सब एक एक गरी मिलाइरहनु भएन, हामीले मिलाउँदैनौँ भनेर सामानहरू किन्दैनौँ भनेर आफै आएर किनिदिएर
ल
हामीले किन्नु कहिले कहिले। ए धन्यवाद धन्यवाद।
ल अब ग्यास ल्याएर जोडेपछि
भोक लाग्यो भने खाजा बनाएर खाने कि चौचौ खाने? अब
ए खाजा आमाको घर आमा खाजा बनाइरहेको छ, आमा घर जाने अब खाजा खान चाहिँ। ल।
सक्यो, केही बोल्नु छैन अब है, यतै भयो। अब भिनाजुले अब बेलुका लिएर आउनुहुन्छ नि के के, अनि अब बेलुकाको अब फेरि छुट्टै हेरौँ ल। सायद लामो पनि भयो होला भिडियो। यदि युट्युबमा हेर्दै हुनुहुन्छ र यहाँसम्म हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर लाइक कमेन्ट चाहिँ दामी मिठो दिनु होला।
अनि टिकटक फेसबुकतिर हेर्दै हुनुहुन्छ भने चाहिँ फलो चाहिँ गर्नु नबिर्सिनु है। हाम्रो चाहिँ अब काठमाडौँको यस्तो कोठाको बसाइ चाहिँ बिस्तारै आउँदै गर्छ।
धारो चाहिँ ठिक छ कि? धारो चाहिँ ठिक छ। धारो भाँडा माझ्ने चाहिँ यहीँ रहेछ होइन।
धारो ठिक छ, भाँडा पर्मानेन्ट धारो भाँडा नि त। अब अर्को चाहिँ भिनाजु आएपछि भेटौँ ल।
यहीँ रहेछ।
मुनलाइन दाइ काठमाडौँ आउनु आँटेको छ। अनि काठमाडौँ आएकोहरू मलाई फोन गर्नुभयो। अनि फोन गरेपछि कोठा हेर्न आउन मेरो कोठा भनेर चाहिँ अनि मैले फोन गरेको, दाइ लोकेसन पठा म आउँछु भनेर आइहाल्नु भयो। अनि हामी चाहिँ दिउँसोको खाजा चाहिँ काम सकेर चाहिँ खाजा खान थाल्यौँ।
निस्क्यो, बाई बाई ल दाइ, कस्तो लाग्यो मेरो रुम?
बाई।
कस्तो राम्रो?
रुम राम्रो छ।
ल कहिले आउँछु म है?
रुम यता।
ल म उता जान्छु, उता जानुभयो भने भेट हुन्छ, तलतिरबाट जानुभयो भने हुँदैन। ल बाई। खै गरे भाइ, टक्क लगाएर किन ढिला त?
कहाँ ढिलो हुन्छ, 8:30 बजी आइसक्यो
ल हामी सब मिलाएर रेडी पारिसक्यो।
हो र?
खै बत्ती बल्दैन त है। ल हेर्ने कस्तो लाग्यो?
ठिक छ, राम्रो
मम्मी आएर दिउँसोभरि
ठिक छ, राम्रै भयो।
ठिक छैन त? बत्तीहरू पनि चेन्ज हानिदिनु भने
खाना खाएन है? आज हाम्रो क्लास हुन्छ।
छैन। अँ गरिदिन्छु भन्नु भएन, आज यहाँ पूजा थियो नि त।
के हो तरकारी त्यो?
खै के के लिएर आइदिनु भयो?
मम्मीले ल्याइदिएको तरकारी पनि?
सब दुई दुई दिनलाई पुग्छ होला। ठिक लाग्यो नि? यो चाहिँ सानो भयो।
यो सानो भयो, अर्को ठुलो ल्याउनु पऱ्यो है।
ल होइन, यसलाई छेउमा गर्ने, भित्तामा के गरिदिँदा भइगयो नि त्यसो।
ब्ल्याङ्केट हालिदिनु।
ल नाइस।
Nice, very nice.
Okay ओके।
ठिक छ ल। भैँसा चाहिँ कि लगाउने?
आजको हाम्रो सेटअप चाहिँ यति नै भयो। त्यहाँ खाट हालिएको छ, अनि यतातिर छ किचन ऱ्याक, अनि ओछ्यानहरू मिलाइसक्यो। अब खाना खान जाने चाहिँ उता भिनाजुको दिदीकोमा।
ल ल
यति नै हो हाम्रो आजको दिउँसभरिको मिहिनेत है।
ल, खाना आइपुग्यो।
अब आज एक दिन यहाँ खाना त पाक्ने भएन, आजबाट सुरु गरौँ भनेको भएन।
ल ल ल, खाना खाऊ, फोन गर्छु।
अब भोलिबाट चाहिँ यहाँ खाना पाक्छ। यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ माया गरिदिनु होला। Tata bye.
एकछिन है एकछिन, हाम्रो धोक्रो त ओपनिङ नै भएको छैन।
के गर्नु लाग्यो सरोज?
भिनाजुले लिएर आउनु भएको छ नि घरबाट।
अब के हो यो?
भोलिदेखि पकाउने भाँडो कन्ती, यसमा तरकारी पकाएर खानुपर्छ।
कन्ती हो यो? के हो यो?
सिमी छ, यसलाई सिमीमा चाहिँ यहाँ कन्तीमा हालेर भोलि पकाउनुपर्छ होइन। यसलाई
आलु चाहिँ हाम्रो कहाँ छ? खाटमुनि?
आलु त खाटमुनि छ, बाट यसमा के राख्ने, तरकारी राख्ने, यो पकाउने, यसमा खनाउने कि बाटामा खाने?
ए तरकारी निकालेर
एकवटा रहेछ
होइन, त्यो तरकारीहरू पखाल्न ल्याएको।
बाटामा खाने हो क्या ठुलो कतिवटा।
कहिले कहिले पार्टी गर्नु पऱ्यो नि त रुममा।
एकदम थाल पुगेन भने बाल्टी
पाहुना आयो भने चाहिँ बाटामा दिने। बिर्कोमा
कोही कोही पाहुनाहरूको हाम्रो घरमा के हाम्रो कोठामा आउनुभयो भने है थाल नपुगेको बेला स्पेसल छ प्लेट।
स्पेसल गेस्ट, स्पेसल गेस्टको लागि।
थाल ल थाल हामी दुईजना ल्याउँछ, स्पेसल गेस्टको लागि चाहिँ यहाँ छ। आउने सोच्दै हुनुहुन्छ भने चाहिँ स्पेसल है। तिनवटा रहेछ ल, गिलास चाहिँ पुग्ने। कतिवटा दुईवटा, पुरानो दुईवटा रहेछ, नयाँ दुईवटा। ए मजाले पुग्ने। अँ त नि, आम्मामा चम्चा त के हो, डाडु पो हो यो, डाडु कि चम्चा?
त्यो सानो खालको ढाडो हो क्या।
यसले के हाल्ने?
तरकारीहरू अचारहरू हाल्ने हो त्यो चाहिँ। चम्चा मान्न मन लाग्यो भने माझ्न मन लागेन भने त्यहीबाट फेरि फेरि खानु भइहाल्यो।
पानी सकाइदिनु।
पानी सकिने
म झोला गरेर यसमा पनि पानी भरिदिनु।
हुँदैन।
ए होइन त,
लसुन
ए यत्रो रहेछ। यही एक महिनालाई त ढ्याम्मै भयो, पुग्दैन यतिले।
पुग्दैन हौ। मैले धेरै खान्छु नि त, त्यसै मोटाएको र तिमी पनि त्यसै दुब्लाएको त।
म मात्रै होला, मलाई त एक वर्ष जतिले पुग्छ होला हौ त्यो।
सकाइदिउँ।
यहाँ त यो लसुन एक्स्ट्रा नि छ, लसुन,
लसुन कहाँबाट मम्मीले ल्याएको?
प्याज, लसुन, आलु।
मम्मीले ल्याइदिएको? मैले त लसुन चाहिँ लिएर आएको।
कहिलेकाहीँ पोले खानुहुन्छ। ल हाम्रो यति हो है आजको।
ग्यास्ट्रिक।
ल बिहान अघि नको हेर्छौँ, बेलुकाको चाहिँ यति हो।
ल।
यहीँबाट सक्यो, आज भात पाक्दैन, यति हो सेटअप। बाहिरतिर हो आज नि, भोलिबाट मात्र पाक्छ। Thank you, bye.